नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठक आज बस्दैछ। सिंहदरबारमा केही बेरपछि बस्ने समितिको बैठकमा सामाजिक सुरक्षा विधेयक 2072 माथि छलफल हुने कार्यसूची छ। यस्तै महिला बालबालिका तथा समाज कल्याण समितिको बैठक पनि आज बस्दैछ। सातौं राष्ट्रिय खेलकुदका सम्बन्धमा समीक्षा गर्न बैठक बोलाइएको समिति सचिवालयले जनाएको छ। बैठक केही बेरपछि बस्नेछ। झापा र सप्तरीमा भएका सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। झापाको दमक 3 स्थित भित्री सडकमा मे 1 त 2205 नम्बरको ट्र्याक्टरले ठक्कर दिँदा मे 6 प 9786 नम्बरको मोटरसाइकल चलाइरहेका बेलडागीका 28 वर्षीय सन्मान लिम्बूको गैराती मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकल पछाडि बसेकी पवित्रा परियार घाइते भएकी छिन्, उनको उपचार हुँदैछ। यसैगरी सप्तरीको मधुपट्टि 9 मा स 1 प 2197 नम्बरको मोटरसाइकल ना 5 त 8430 नम्बरको ट्र्याक्टरमा ठोकिँदा मोटरसाइकल चालक सिराहाका गोविन्दपुरका 40 वर्षीय धुरन यादवको घटनास्थलमै मृत्यु भएको पूर्व क्षेत्रीय प्रहरी कार्यालयले जनाएको छ। अत्याधिक भारका मालवाहक तथा यात्रुवाहक सवारी साधन गुड्दा गण्डक नहरको सडक र यसका भौतिक संरचना उच्च जोखिममा परेका छन्। कमजोर भइसकेका पुल जुनसुकै बेला भाँचिन सक्ने भएकाले ठूलो मानवीय तथा भौतिक क्षतिको सम्भावना रहेको बताइएको छ। पर्साको जानकी टोलादेखि रौतहटको बागमती खोलासम्म करिब 81 किलोमिटर लामो यो नहरमा झन्डै 50 साना ठूला खोलामा पुल र 37वटा पुल हाल जोखिमपूर्ण अवस्थामा रहेका छन्। विगतमा नहरको व्यवस्थापन गर्ने कार्यालयको मात्र सवारी साधन गुड्ने सो बाटोमा अहिले अनुमति बिना जथाभावी प्रयोग हुँदै आएको वीरगञ्ज स्थित नारायणी सिंचाई व्यवस्थापन डिभिजन नम्बर 5 का इन्जिनियर एवं सूचना अधिकृत सुरेश शाहले बताउनुभयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 44 थान राहदानी सहित एक चिनिया नागरिक पक्राउ परेका छन्। ड्रागन एयरबाट चीनको कुनमिङ जान लागेका चिनिया नागरिक 41 वर्षीय विउ विन्छीलाई गैराती विमानस्थलबाट पक्राउ गरिएको विमानस्थलका डीएसपी गणेश चन्दले जानकारी दिनुभयो। छिको साथबाट चिनिया नागरिकका 44 थान राहदानी बरामद भएको प्रहरीले जनाएको छ। ती पासपोर्टमा कुनै देशको भिसा भने लागेको छैन। छिले भिसा बनाउन राहदानी नेपाल ल्याएको प्रहरीलाई बयान दिएको डीएसपी चन्दले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको धनकुटा कार्यालयमा 91वटा भ्रष्टाचार र अनियमितता सम्बन्धी उजुरी दर्ता भएका छन्। कोशीका 4 पहाडी जिल्लामध्ये सङ्खुवासभाको सबैभन्दा बढी 42वटा उजुरी दर्ता भएको कार्यालयले जनाएको छ। यस्तै धनकुटाका 22, तेह्रथुमका 14 र भोजपुरका 13वटा उजुरी दर्ता भएका छन्। पूर्वी पहाडी 4वटा जिल्ला क्षेत्राधिकार तोकिएको क्षेत्रीय कार्यालयमा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय मातहतका कार्यालयमा भएको भ्रष्टाचारका 23 र शैक्षिक व्यथितिसँग सम्बन्धित 12वटा उजुरी परेका छन्। मलेसियाले गैरकानूनी आप्रवासी कामदारहरू दर्ता गरी ई कार्ड वितरण गर्ने भएको छ। गैरकानूनी आप्रवासीलाई वैधानिकता दिनुअघि इन्फोर्समेन्ट कार्ड भनिने सो कार्ड निशुल्क उपलब्ध गराइने बताइएको छ। रोजगारदाताले अध्यागमन कार्यालयमा गई आफ्ना गैरकानूनी कामदारको विवरणहरूसहित आवेदन दिएपछि सो विवरणको आधारमा त्यस्तो कार्ड कामदारलाई निशुल्क उपलब्ध गराइने अध्यागमन विभाग प्रमुख मुस्ताफर अलीलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। विभिन्न रोजगारी क्षेत्रमा कामदारको अभाव बढ्न थालेपछि मलेसियाले त्यस्तो अभाव टार्न र गैरकानूनी कामदारको संख्या घटाउन यसै वर्ष जनवरी 17 मा उनीहरूलाई अस्थायी श्रम स्वीकृति दिने घोषणा गरेको थियो। पटक पटक वैधानिकता हुने वा स्वदेश फिर्ने अवसर दिँदा समेत अझै पनि लाखौं आप्रवासी कामदार मलेसियामा गैरकानूनी अवस्थामा कार्यरत रहेको बताइएको छ। अध्यागमन विभाग प्रमुख अलीका अनुसार कार्डका लागि रोजगारदाताले आफ्ना कामदारको विवरणसहित आगामी फेब्रुअरी 15 देखि जुन 15 भित्रमा नै विभागका कार्यालयमा आवेदन दर्ता गराइसक्नुपर्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्ते।